Hello everyone, good morning and welcome back to my YouTube channel. अनि आज चाहिँ माघे सङ्क्रान्ति हो। माघे सङ्क्रान्तिको चाहिँ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै शुभकामना। अनि हाम्रो चाहिँ हिजो राति नै हामीले चाहिँ तरुलहरू सबै बनाइसकेको थियौँ। अनि अहिले चाहिँ हामीले त्यसलाई चाहिँ उसनेर फेरि फेरि तताएर चाहिँ खान लागेको छौँ। अनि उता चाहिँ दिदीले बनाउँदै हुनुहुन्छ।
म चाहिँ यहाँ भात भुट्दैछु होइन।
मेरो लागि।
अनि हो, त्यही क्यामराम्यान उमनको लागि उमन। सम्पूर्ण नेपाली दिदी बहिनीहरू, दाजुभाइ, आमा बुवा होइन, स्वदेश तथा विदेशमा बस्नुभएको सबैलाई ह्याप्पी के प्लसको लागि।
प्लस प्लस हाम्रो युट्युब फ्यामिलीलाई नि त भन्नु पऱ्यो नि।
युट्युब फ्यामिली त युट्युब फ्यामिली नै हो नि। सम्पूर्ण जगतलाई नै माघे सङ्क्रान्तिको धेरै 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 शुभकामना। अनि साथीहरू, हामीले चाहिँ यहाँ हेर्नु है, यहाँ बनाएको छौँ पुरा माघे सङ्क्रान्तिको खानेकुरा। तल पानी, यहाँ के अरे सिम तरुल होइन, सिमलको तरुल।
हेरौँ न, हेरौँ न।
कसै हेरौँ, तातो छ।
ए।
सिमलको तरुल, यहाँ फेरि वन तरुल र घर तरुल, यहाँ चाहिँ सकरकन्डा।
अहिले देखाउँछु गाइज म।
अनि यो चाहिँ खास गरी एक दिन अगाडि नै पकाएर राख्ने अनि भोलिपल्ट आजको दिन खाने होइन।
माघे सङ्क्रान्तिको दिन।
हाम्रो मम्मीले हिजै चिप्ले ढुङ्गा गएर सपिङ गरेर ल्याउनु भएको। अनि हामीले हिजो बेलुकै पुरा काटकुट गरेर पकाइसकेको। अहिले चाहिँ यस्तो स्टिम मात्रै गरेको खानुलाई है। अनि आज चाहिँ चाकु, त्यसपछि के के हुन्छ अझै खानुहुन्छ तर अब चाकु त छैन साथीहरू हो।
ठिकै छ, खेन्छन आयो।
खेन्छन आयो, जे छ त्यही हो, तर यसमा खोकुमा हो कि खोकुमा।
खोगुमा।
यस।
यहाँ माघे सङ्क्रान्तिको लागि चाहिँ मम्मीले चाहिँ यहाँ मास र चामल अनि त्यसपछि चाहिँ तरुलको चाहिँ मिक्स गरेर चाहिँ टिका बनाउँदै हुनुहुन्छ। अनि मम्मीले आज बिहानै बिहानै गएर रोटी पनि लिएर आउनुभएको छ। हेर्नुहोस्, आज चाहिँ यहाँ मस्त खानेवाला छौँ। तर म त खाना खाएर जान्छु अफिस। मेरो माघे सङ्क्रान्तिको भुटेको भात। ल, अब माघे सङ्क्रान्तिको मम्मीले यहाँ टिका लगाइदिँदै हुनुहुन्छ।
यस्तै गरेर सधैँ लामो
यो सब पैसेका खेले भनेर चाहिँ। छिटो
पऱ्यो नि, खोइ के हो, खोइ बसेको।
छिटो छिटो बिहा भएर गयोस् भन्नु न।
पहिला भएको पनि बुढेसकालमा।
ल, गुड।
करोड करोड।
यस्तै भनेर हो कि विदेश जान नपाएको।
पैसे का खेल है भाइ ये सब।
ल, म चाहिँ अब खाना खाने बेला भयो होइन, त्यही भएर मेरो चाहिँ कोरियन चम्चा, त्यही भएर चाहिँ म चाहिँ भुटेको भात खाँदैछु। मम्मीहरूले चाहिँ अब रोटी तरुलहरू खानुहुन्छ, म चाहिँ भरे आएर खान्छु। ल हेर्नुहोस् हेर्नुहोस्, यहाँ हाम्रो तरुलहरू यस्तो मजाले स्टिम गरेको। अनि यो तलपट्टि के म देखाउनु त। अनि यहाँ चाहिँ छ कोगुमा सकरखण्डा। ल हेर्नु गाइस, यति मजाले खाछन् कि कुरै नगर्नुहोस्। कस्तो भइरहेछ?
दामी मिठो। सानो सानो मम्मीले यति पकाउनु हुन्थ्यो नि त पहिला माघे सङ्क्रान्तिमा, यति खाने यति खाने नि मम्मी त रिसाउने कि यिनीहरूले नखायो भने। तर अब ठुलो भएपछि 3-4 वर्ष अगाडि चाहिँ मम्मीले यो सब कसरी पकाएपछि घिउमा एकदम त्यो फ्राई गरेको लास्टै टेस्टी लाग्यो। त्यहाँबाट पनि लाग्यो। यो सब चिज भनेको अर्ग्यानिक लोकल, हेल्थको लागि राम्रो। आमा छोरी चाहिँ खाँदै बस्छन् अनि यो पछाडिको मान्छे चाहिँ अफिस बिचरा अफिस जाँदैछ।
म भरे आएर खान्छु, त्यहाँ मलाई राखिदिने।
साथीहरू होइन, म अचानक खाइरहेको थिएँ भन्ने क्या।
बजे भर्खरै आउनुभयो।
खाइरहेको थिएँ, ठ्याक्क बजे आउनुभयो। अब हाम्रो दुदु बज्यू होइन, टिका लगाउने सिरियसली। अनि बजेले टिका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो होइन।
भनिदिनु भयो, मालामाल हुने भयो क्या म भन्न।
भने के म। अनि त्यसपछि त फेरि अनि खाइरहेको त अचानक फेरि तलबाट फोन आयो, तल घरको फ्यामिली सबै यहाँ आउने अरे होइन। उनीहरूको डिमान्ड भनेको गाउँको मस्यौरा र आलुको सब्जी अरे, एकदम मन पराउँछ। हुन त आज आमाहरूले चाहिँ मासु मासु चाहिँ खानुहुन्न, किनभने बा बित्नु भएको नि त धेरै पहिला, त्यही भएर आजको दिनमा चाहिँ खानुहुन्न। अझै खाना पनि खान्थेन होला, तर आखिर त सुत्केरी हो नि त, त्यही भएर स्पेसल मैले बनाउनु पऱ्यो मसला र आलु। अनि फेरि उता माइली अब हाजीलाई त फेरि मासु पकाउनु पऱ्यो। म त के सोचेँ त कोही नआउने भयो यत्रो बेरसम्म भनेपछि दुइटा आलु उसाने थिएँ। अनि आमाले साग हेर्नुहुन्छ नि, त्यो साग र आलु टिक्क बनाउँ ल, भोलिको हिजोको गेडागुडी यति भनेको त।
बहिनीलाई बासी दिएर गइहाल्यो कि होइन।
यस, बहिनी चाहिँ सधैँ फ्राई राइस हो कि एकदमै। अब के गर्नु त नि, अब कुक चाहिँ एकदम एक्साइटेड भएर छिटो पकाउनु पर्ने भयो।
लु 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 लु।
होइन, यहाँ जाम।
ल यहाँ चाहिँ जाम भइरहेको कि एकदम। ल ल हेर्नु, यता चाहिँ बन्जी जम्पिङ खतरा यार। यहाँनिर आइसक्यौँ होइन, अब चाहिँ उता ब्यानर।
ल हेर्नु, यो अगाडि चाहिँ यो हो रोशनी, रोशनी सरखण्डा चाहिँ यता बेचेको छ। ल हेर्नु बजार छु म छु यता हेर न, ल रोशनी हेर, रोशनी। ल हेर्नु यता चाहिँ यहाँ के के छ,
हराउनु होला है तपाईँहरू दुईजना ठुल्ठुलो मान्छेहरू।
कस्तो जाम भयो ल हेर्नु यहाँ
है जाम त कति हो कति हो यो,
लास्टै
हामी त एकै ठाउँमा उभिरहेछौँ है।
हो
हामी मान्छेहरू सबै कन्फ्युज छ कताबाट जाने जाने।
हो। हेर्नु त चिलहरू
चिल बेलुन त देख्नै हुन्न फे, बच्चाहरू जस्तै हो।
बलुन
छ्या
किनिदिनु ल
मोटु दोस्त लास्टै बच्चा भएछ।
एउटा।
ल ल
कस्तो मजा भइरह। अनि निसो जसले चाहिँ मलाई बलुन पनि किनिदिन्छ देखाउँछु ल। अहिले भनेको फेरि अहिले किन्दिनँ भने मगरलाई मात्रै यहीँ कुटिदिन्छु।
अँ ऊ त्यो अर्को बच्चालाई चाहिँ के चाहिन्छ अरे?
कुन बच्चा?
ऊ त्यो पछाडि लुकेको बच्चा।
यो बच्चा के चाहिन्छ नि उसलाई? चटपट छटपट।
ढुङ्गेसाउ माघे सङ्क्रान्ति मेला।
आफ्नै खेल्न
ढुङ्गेसाउ पर्यटक स्थल संरक्षण मिति 17 महतगौडा कास्की। यता फेरि चौतारा चौतारा। ऊ मोटु बेलुन, तर योभन्दा अर्को झिलझिल झिलझिल बल्छ नि
यो त उसै छैन, ब्याट्री एकछिन हो अनि कामै छैन।
हो। केही नै हुन्न, मोटुलाई यत्तिकै चाहिएको हो कि एकछिनलाई।
राख्न पायो। हजार हो, हजारको हजार पायो है।
ओए हजारको हजार हो।
यस्तो दुइटा सादाको सादाको पाउनु, बुट्टा चिन्नु पऱ्यो है। यो बुट्टा चिन्ने पैसा लाने, यस्तो खाली खालीमा पाउनु, बुट्टा चिनेर मात्र पाउँछ है। यसलाई चिन्नु पऱ्यो, यहाँ छ है, यसलाई चिन्नु पऱ्यो। बुट्टा चिनेपछि मात्र पाउँछ है, फेरि बुट्टा चिनेन जान्छ। बुट्टा चिन्ने पैसा लाने, बुट्टाको बाजी बुट्टाको गेम है। यसलाई चिन्नु पऱ्यो है। काँचालाई चिन्नुहोस् त।
छेउमा छ पह है, मेरो नै आउँछ।
एकछिन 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 आउँदैछ अरे।
दियो नि।
नठेकिदिनु, नबनाइदिनु न दाइ, यो बनाइरहनु भएको छ मान्छे।
बना छैन, बना छैन के।
ए खाली रहेछ है।
अचानक मेलामा यहाँ दिदीलाई भेट्यो है। दिदी यता हेर त, ए फेन्टा के हो? यता साथी, यता आमाहरू।
के हो जाने होइन?
हेलो आमा, आमा ल यहाँ भेटेको।
हाई।
ल के हो उसलाई फेरि दिपुसानलाई फेरि।
छोराले मजा खाएर बलियो होला भनेर झन् यस्तो सिँढी ल्याएको।
कति धेरै मान्छे हो।
हामी चाहिँ यहाँ आइसक्यौँ चौरमा, ए सरी चौरमा आइसक्यौँ।
यसरी हुँदै जाऊँ कि।
अनि यहाँ यति धेरै स्टलहरू छ कि यता हेर्नु चिया चाउमिन ल हेर्नु, हेर्नु देखाउनु नि एकछिन दोस्त, यति धेरै है
देखाएको छु, यस भर्खरको भाइले बनाउँदै हुनुहुन्छ। ए
हो लास्ट। अहिले यतातिर पनि मोमो स्टलहरू छ ल हेर्नु।
स्टल स्टल चस्मै चस्मा।
कस्तो कस्तो छ म सानो माथि एकदम सानो छोरीपाटन हुँदा, त्यसपछि अब म्युजियमको म बसेकै 7 वर्ष हुन लागिसक्यो।
हजुर ए ल
त्यसपछि बल्ल अहिले आएको ल। ए योभन्दा राम्रो किनिदिनु पर्यो।
हेर्न, यो त सानो भयो नि त।
ठुलो ठुलो आउनु चिया चिया पकौडा।
चिया त अहिले पछि खाने होला नि तपाईँकै घरमा।
यस यस यस।
निकिता नि आउँछ। ल भन्दै हिँड्नु त।
ल यता पनि जानु ल यता।
सेलरोटी सेलरोटी मोटु।
ओहो कति धेरै इमलीको झोल माडा, कागजको माडा।
इम्लीको छुर्पी पाइन्छ।
अनि यो सब माडाहरू चाहिँ रोशनीले देख्यो भने त्यो देखेकै थिएन अहिले, अहिले देख्न पर्छ।
के गर्छ?
हामीले बिल तिर्ने मान्छे ल्यायौँ,
को?
क्यामेरा पछाडिको मान्छे,
म त होइन, मसँग म हो।
बिल तिर्ने मान्छे हो, बलुन किनिदिने, जे खाए पनि त्यही किनिदिने मान्छे हाम्रो दोस्त।
त्यस्तो खै यिनीहरू
र उतै पो आऊ अरे फेरि।
झन् माडा है कस्तो देखिरहेको थियो। कभर हेर्नु, कभर लगायो नि 500 अरे। गइहाल्ने हो क्या, पार्नुहुन्छ क्या यहाँ बक बक।
जय जय बोलौँ एक साथ।
महँगो पऱ्यो है मोटो दोस्त, 500 अरे। जाम जाम।
यहाँ 500, यहाँ 550।
अँ, त्यही त भनेको त नि। आफ्नो रेट छ नि यहाँ 450, 550 होइन मोटो दोस्त?
लुट मचा रखी है।
एकदम लास्टै।
त्यही 50को फरक यार।
होरिज काजल बहिनी सबैजना आइपुगिसके। म चाहिँ के कुरिरहने? अँ त नि हो, भाइ चाहिँ कुरेको कुरै हुन्छ त। खानु न कस्तो हुन्छ, खानु न, खाए पो थाहा हुन्छ। अब त टेस्ट कस्तो छ? मिठो छ अरे त लेलिनले त। तपाईँलाई कस्तो लाग्यो? त्यसै मिठो। ल 100को 5, 100को 4 भन्छ, के के हो के के हो।
कति रे?
होइन, यो मैले लिएपछि डबल भयो, 1000।
1000को एउटा हो?
1000को एउटा हेर्नु कति राम्रो छ।
ओहो हो, धेरै राम्रो।
तपाईँ त मेरो पछि पछि आउनुभयो। ल हेर्नु मेला यति धेरै मान्छे। टेडी उड्यो।
यो चिप्स हाउस चाहिँ हाम्रो इसानी सिसको साथीको हाउस। अस्ति नैबाट बोलाउनु भएको थियो अनि बल्ल आज मिसु मिलेर हामी यहाँ जाँदैछौँ। Thank you. यो हामीले ट्राई गरेको। मिठो रहेछ भाइ।
चाहिँ हट एन्ड स्पाइसी।
यो हट एन्ड स्पाइसीवाला। मलाई चाहिँ चिज स्पाइसीवाला मन पर्यो।
चिजवाला। अब चाहिँ भन्नु मजा। हजुर।
बार्बिक्यू चाहिँ।
ओहो।
दियो।
टोमेटो स्पाइसी।
के स्पाइसी अरे?
Tomato spicy.
ए, टमेटो स्पाइसी अरे यो चाहिँ।
किन?
सबै मिठो।
सबै मिठो है।
टिमुर।
हो, भनेपछि यसमा टिमुर बास्ना आउँछ होइन त?
अँ, बास्ना आउँछ बाहिरबाट।
ठिक ठिक।
सबैको स्वाद फरक फरक रहेछ। मिठो फेरि।
सुरुको चिजवालाले।
चटपटेवाला रे ल। चटपट खाने मान्छेहरूलाई सजिलो हुने भयो।
मिठो।
पिरो त।
होइन, त्यो ननिकाल्नु।
यिनीहरू चाहिँ मल्टिग्रेन हो।
ओइ, यो त कस्तो
अँ।
हेऱ्यौ यहाँ।
अँ।
गोलो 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 गोलो। यो यसलाई के भन्छ अरे? त्रिभुज।
मिठो हुँदो रहेछ यो पनि। ए अँ, यो नन स्पाइसीवाला मनपर्छ कि मलाई।
ओके।
हामीले चाहिँ चाखेर भ्याइदिउँ त सबै।
भनेपछि चिजवाला लैजाऊँ न त।
अँ, चिजवाला मिठो धेरै क्या।
यो चाहिँ राखिदिनु न त थोरै, यो चाहिँ थोरै राखिदिनु। यो चाहिँ लोकेसन कहाँ हो भने के अरे डेभिस फल।
अँ।
डेभिस फलको ठ्याक्कै डेभिस फलबाट अलिकति अगाडि यता के अरे बिरौटा जानेतिरको यता लोकेसन यहाँ देखाउँ त।
अँ।
यहाँबाट तपाईँ सिधा माथि आउन सक्नुहुन्छ र यहाँ चाहिँ तपाईँले जस्तो जस्तो चटपटा खान चाहनुहुन्छ त्यस्तै पाउनुहुन्छ।
अँ के।
के अनि हामी चाहिँ के के लाँदैछौँ भने यो चाहिँ चिज बल, यो मेरो फेभरेट हो होइन, त्यही भएर यो लाँदैछु मैले।
मिठो नि छ।
त्यसपछि यो लाँदैछु। अब चाहिँ दिदीको चोइसमा होइन, अब थाहा छैन के के हुन्छ होइन। मैले सानोमा चाहिँ खाएको छु होइन, अहिले
मलाई मनपर्नेवाला हो कि यो, माडाभरि पनि मनपर्नेवाला हो यो।
वाह, यो हो। अनि अर्को चाहिँ हामीले चिप्स लाँदैछौँ, चिज चिप्स।
ल हेर्नुहोस् यहाँ चाइनिज कफी होइन, अनि यसमा चाहिँ यसो ट्राई गर्नु पर्ला जस्तो छ यो। लु नर्यौ न त नर्यौ पापु।
अलिक बेसी नै हाँसिदिए रोशनीसित।
अँ।
अहिले भरे के भयो, अहिले सिँगिन्छ क्या राम्रोसित हेरेर अनि
मुख च्यात्न नपाएलो, मुख च्यात्न नपाएलो।
कस्तो हो छिकेको मुख च्यातिने हो। त्यो पन्जा नलाएर हो क्या त्यो मुख च्यातेको।
मुख च्यात्ने हो।
पन्जाको जोडी नभेट्टाएर आज हिँड्ने बेला बिहान।
ए कति धेरै थियो त है।
कति धेरै दिएछस् नि, जोडी नपाएर हैरान। यसको पन्जाको। आम्मा ताली लाई लाई बाबु ताली लाई लाई आम्मा ताली लाई लाई नानी ताली लाई लाई आम्मा ताली लाई लाई नानी ताली लाई भने कता हाँस्छु।
ल हेर्नुहोस् यहाँ यति रमाइलो भयो।
ताली लाई लाई नानी ताली लाई।
ल बाई बाई। यहाँ भ्लग त यस्तै भयो। ए पा, उता त दोस्तहरूको पारै अर्को रहेछ। कुरेको कति भयो यहाँ? छ्या। ओहो, कति कति हप्तापछि भेटेको नि त। हो। ल बाबा, ओहो, बाई बाई, राम्रोसँग जानु। ओहो, कसम यिनीहरूले मेरो रिल सकाइदिनु भयो भन्ने क्या चाहिँ। चल चल।
ल यसो गरौँ, बात मार्दै मार्दै एउटा यहाँ स्टोप, त्यहाँबाट आँखा हस्पिटल, अनि त्यो के ग्रान्ड होटल छ नि त्यहाँसम्म पुगेर आऊँ।
अँ।
भ्याइएन झै मान्दिनँ मैले।
छ्या। बाई। मोटी। ए बाबा, पान्डा is coming भन्ने। साथीहरू, आफू चाहिँ उता उसमा जान नपाए पनि के भन्छ अरे, के अरे त्यसको ठाउँ ढुङ्गेसाउको मेला जान नपाए पनि यता साथीभाइहरूले चाहिँ यति सामान लिएर आएको रहेछ। यहाँ हेर्नुहोस्, यो आकीहरूको सिरेक, यो दिपाको, अनि यता पनि यो सामानहरू होइन। अनि त्यस्तै गरेर चाहिँ यता पनि छोरीको लागि कपडा, त्यस्तै गरेर चाहिँ दिपाले लिएर आएको उस, अनि आकीहरूको ए थुप्रै।
साथीहरू, मेरो लुक्समा नजानु होला। पहिले सास फेर्नु पऱ्यो, यति सिँढी चढेर।
बाबा, त्यति 9वटा सिँढी चढ्दा नि त्यस्तो।
मेरो लुक्समा नजानु होला, टाढो भइरह है, एकदम सिरियस हुनु पऱ्यो, हाँसो लागिरह होइन। अनि आज चाहिँ कस्तो भन्नाले भ्लग पनि सडनली बन्यो। अब हाम्रो चाहिँ यहाँ म्युजियममा आएको अब लगभग 7 वर्ष, अब यो डेटबाट त 7 वर्ष लाग्छ छ पुरा भएर होइन। एकदम बचपनमा हामी छोटपाटो हुने बेलामा चाहिँ त्यतिखेर यहाँ रोड पनि राम्रै बनेको थिएन। हामी यस्तै 4-5मा पढ्ने बेलामा गएको होला हामी त्यतिखेर माघे सङ्क्रान्तिको मेलामा। त्यतिखेर त माइक्रो सिटी बस त नि सेतो र निलोवाला हुन्थ्यो कि है।
त्यसपछि डाइरेक्ट यहाँको अब 7 वर्ष हुन लाग्यो नि, बल्ल बल्ल आज। त्यही पनि म त जान्थिनँ, तर जबरजस्त रोशनी गर्दा गयौँ अनि भ्लग पनि खिच्यौँ। अनि हाम्रो निकिता त छैन है यो भ्लगमा चाहिँ।
भन्नाले म बिहानको मात्र छु नि।
बिहानको मात्र आमाले हेर्नु, बिहानको मात्रै, बिहानकोमा चाहिँ निकिता छ, दिनभरिकोमा त छैन। आमाले हेर्नु, आमाले पनि खिच्देऊ।
हाई, मेरो निकिता छोरीको भ्लगमा सबैले के अरे सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु।
यस।
धन्यवाद मम्मी।
अनि चाहिँ गएको होइन, अनि सुरुमा म जान्न भन्दा त लास्टमा चाहिँ बरु म गएँ। मम्मी र आज चाहिँ पछि, अनि दिपु, आकृति, छोरी, दिपा, त्यसपछि उनीहरू चाहिँ अघि। अनि अचानक हामी वहाँ गएर भेट्यौँ कि त्यो तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुनेछ होइन। हाम्रो पार्टी पनि वहीँ भेट्यौँ। त्यसपछि हामी पुरा चाल्न खोज्न दिनभरि यताउति डुलेर घर आयौँ फाइनली है। रमाइलो भयो। लोसारको दिनमा म गुम्बा गएको थिएँ, त्यहाँबाट म सन्चो नभएर यति बिमार भएर म घरै सुतिरहेको थिएँ। त्यसपछि डाइरेक्ट आज म गएँ मेलामा, एकदम रमाइलो भयो, जस फ्यामिलीसँग फ्रेन्डसँग भेट्ने भयो। एनिवे साथीहरू, यदि हाम्रो च्यानलमा हजुरहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नु होला। अनि हाम्रो पुरानो ब्युटिफुल भ्युवर्सहरूले चाहिँ हाम्रो भिडियो एकदम फुल हेरेर लाइक, कमेन्ट एन्ड सेयर चाहिँ आफन्त फ्रेन्डहरूसँग के अरे सेयर गर्नु होला भिडियोलाई। अनि धेरै साथ सपोर्ट माया गर्नु होला। अनि चिसो चाहिँ एकदम बढिरहेको छ, आफ्नो र आफ्नो फ्यामिलीको ख्याल राख्नु होला। अनि सम्पूर्ण नेपाली जो विदेश तथा स्वदेशमा रहनुहुने आमा बुवा दिदी बहिनी सम्पूर्ण ठुलो र सानोलाई आजको माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना दिन चाहन्छु यो भिडियो मार्फत म र निकिताको तर्फबाट। अनि फेरि पनि नयाँ भिडियो भेट्ने बाचा गर्दै आजको भिडियो हेर्नु होला, रमाइलो नै छ। हामीले जति सक्छौँ त्यति नै क्लिक गरेछौँ भन्दै अहिले चाहिँ यो भिडियो चाहिँ हामीले यहीँ, यो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। मेरो लुक्समा नजानु होला। हस्त नमस्ते, बाई बाई।
सारङ्गे।
सारङ्गे यस्तो हो, सारङ्गे। Please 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 keep support our YouTube channel.